श्रद्धेय कार्यक्रमका सभापति महोदय, डायसमा विराजमान अत्यन्त महत्त्वपूर्ण विद्वान मान्यगणहरू र यहाँ उपस्थित हुनुभएका मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार साथीहरू, आज यो सप्ताह श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 73औं जन्मोत्सवको उपलक्ष्यमा म सुस्वास्थ्य, दीर्घायु र हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आयोजक साथीहरू, म सर्वप्रथम यहाँहरूलाई धन्यवाद निवेदन गर्न चाहन्छु। यस अत्यन्त महत्त्वपूर्ण अवसरमा मलाई निम्तो दिएर दुई शब्द बोल्ने अवसर मलाई दिनुभएको छ। यसका निमित्त म उहाँहरूलाई भारी भारी धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले राजाका कुराहरू गर्दै गर्दा राजा विहीनताको अवस्थामा आज राष्ट्र अत्यन्त सङ्कटमा गुज्रिरहेको छ। यो राष्ट्र हामीले जसरी आफ्ना घरहरू निर्माण गर्नको निमित्त एउटा सामग्री र अर्को सामग्रीलाई बाँधेर त्यो घरलाई मजबुत बनाउनुको निमित्त हामीले चोयाको प्रयोग गर्दछौँ र त्यो चोयालाई प्रयोग गरेर त्यो घरलाई मजबुत बनाउने काम गर्दछौँ। त्यसै गरी आज हाम्रो राष्ट्रिय नेपाल घरको एउटा यो जातीय विविधता, धार्मिक विविधता र भूगोलको विविधतालाई एक ठाउँमा बाँधेर सदा सर्वदा मजबुतसँगले राख्ने जुन बन्धन हो, त्यो बन्धन भनेको संवैधानिक राज संस्था या वैदिक सनातन हिन्दू धर्म हो। आज त्यो चिजलाई विस्थापित गरेर हाम्रो राष्ट्र अत्यन्त सङ्कटमा परिरहेको छ। हाम्रो यस कारणले राष्ट्र, राष्ट्रियता र राष्ट्रिय अखण्डताको निमित्त हाम्रो मुलुकको सन्दर्भमा राजा र राज संस्था एउटा भरोसायुक्त र विश्वासिलो महत्त्वपूर्ण खम्बा हो। त्यो यसै भएर नै त्यो खम्बालाई हटाउनुको निमित्त बाह्य अदृश्य शक्तिहरूद्वारा एउटा उदार प्रजातान्त्रिक राष्ट्रवादी राजा वीरेन्द्र जस्ताको हत्या गर्ने काम षड्यन्त्रपूर्ण ढङ्गबाट भयो। त्यसपछि उनको उत्तराधिकारी प्रति पनि तिनै अदृश्य अपराधीहरूद्वारा जनतामा लोकप्रियता नहोस् भन्नाको निमित्त एउटा अपवाद ढङ्गबाट, वैभव ढङ्गबाट, वैभव एउटा तरिका शैलीबाट एउटा अपमान गर्ने कामहरू भए। त्यतिले पनि पुगेन कि यस देशको नेताहरू बाह्य शक्तिको पोटी भएर राष्ट्रघाती 12 बुँदे सम्झौता भयो। त्यो 12 बुँदे सम्झौताबाट एउटा संविधान निर्माण गर्ने काम भयो। त्यो संविधान निर्माण गर्ने क्रममा नेपाल र नेपालीको राष्ट्रवादी सुझाव र सल्लाहलाई डस्टबिनमा फ्याँकेर विदेशी डिजाइनका आधारमा र अरबौं खरबौं डलरको ठेक्कापट्टामा एउटा एक थान संविधान जबरजस्ती रातारात लागू गर्ने काम भयो। त्यो संविधानले हाम्रो राष्ट्रिय निर्णायक एउटा मौलिक राष्ट्रिय निर्णायक शक्ति केन्द्र अर्थात् संवैधानिक राज संस्थालाई पाखा लगाउने काम भयो र हाम्रो यो मुलुकको त्यो बाहेक अनगिन्ती हाम्रा राष्ट्रिय पहिचानहरूलाई बढार्ने काम भयो। अनि राष्ट्र झन् अरू कमजोर अवस्थामा आज उभिएको छ। त्यसले गर्दा हाम्रो यो अदृश्य शक्तिहरूबाट आज हाम्रो नेपालको नेताहरू एजेन्टको रूपमा प्रयोग भएर आज दिन प्रतिदिन राष्ट्र कमजोर हुँदै गइरहेको छ। त्यसले गर्दा हामी आज यो देशको नेताहरू यसो हेर्दाखेरि यो धरतीमा टेकेर राजनीति गर्दछन्, तर नेपाल नेपालीको नभई कुनै अदृश्य शक्ति या विदेशी मालिकहरूको सेवा गरिरहेको छ भन्ने कुरा हामीलाई त्यो आभास हुन्छ। त्यसको प्रमाणको निमित्त मैले धेरै भनिरहन पर्दैन। सरकारले जे जति निर्णयहरू गर्दछ त्यो निर्णय आफैमा विवादित भएर आउनुको मतलब त्यो निर्णयहरू नेपालीको निमित्त थिएन, कुनै एउटा अदृश्य मालिकको निमित्त थियो र विदेशी भूमिको निमित्त थियो। यसरी चाहिँ जो आज दिन प्रतिदिन राष्ट्रलाई कमजोर बनाउँदै गइरहेको छ, यो अत्यन्त प्रत्येक राष्ट्रवादी नेपालीको निमित्त दुःखको कुरा हो। हाम्रो तपाईँहरूलाई थाहा छ कि हाम्रो मुलुक धार्मिक विविधता, सांस्कृतिक विविधता र भौगोलिक विविधता र जाति विविधतादेखि लिएर अहिले बहुदलीय विविधता, राजनीतिक दलीय विविधताको आधारमा निर्माण भइरहेको छ। र त्यो दलीय विविधताको अन्तर्गत हामीले एउटा यो राष्ट्रको चाहिने एउटा दलबाट हुने सदस्य राष्ट्र प्रमुख हुन्छ भने र एउटा जातिबाट राष्ट्र प्रमुख हुन्छ भने र एउटा धार्मिक सम्प्रदायबाट राष्ट्र प्रमुख हुन्छ भने र एउटा भूगोलबाट राष्ट्र प्रमुख हुन्छ भने त्यहाँ निष्पक्षता हुन सक्दैन। एउटा त्यसै भएको हुनाले आज एमाले दलबाट बन्नुभएको राष्ट्रपति भएको हुनाले आज अन्य दलहरूप्रतिको निष्पक्षता, अन्य जातिहरूको प्रतिको निष्पक्षता, अन्य भूगोलमा बसोबास गरी आएको जातिहरूको प्रतिको निष्पक्षता आज हुन सकेको छैन। यसका निमित्त म तपाईँहरूलाई धेरै उदाहरण एउटै निवेदन गर्न चाहन्छु कि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन सम्पन्न गर्दै गर्दा राष्ट्रिय सभाको मान्य सदस्यहरू 3 जना सिफारिस गर्नुपर्ने थियो। संविधान त सिफारिस गरिसकेपछि त्यो सिफारिसलाई तुरन्त कार्यान्वयन नगरिकन राष्ट्रपति महोदयबाट त्यसलाई स्थगित गर्ने अथवा त्यसलाई थाम्किराख्ने कामहरू भयो। र उसलाई थाहा छ कि मलाई यो गरिमामय पदमा ल्याउने पार्टी र त्यो पार्टीको हिरो नै प्रधानमन्त्री भएर आउँदैछ भने यो अवसर किन उसलाई नसाँचिदिने, किन नराखिदिने भन्ने जस्ता कारणबाट उसले यो साँच्ने काम गर्यो। र तुरन्त चाहिँ नेकपा एमालेबाट केपी ओलीजी प्रधानमन्त्रीको शपथ गर्ने बित्तिकै उनले त्यही प्रस्ताव अगाडि सारे र उनले पनि तुरन्त उसलाई कार्यान्वयन गर्ने क्रममा माओवादीको तर्फबाट सिपाही भएको मान्छेहरू नियुक्ति गरेर राष्ट्रिय सभाको सदस्यहरू चाहिँ नियुक्ति गर्ने र मनोनयन गर्ने कामहरू भयो। र तत्काल चाहिँ तत्कालीन काङ्ग्रेसका चाहिँ भातृ सङ्घका साथीहरूले त्यसलाई विरोध गरे, तर त्यो विरोधको निमित्त मैले भने उहाँहरूलाई एउटा नयाँ पत्रिका मार्फत एउटा मेरो आर्टिकल लेखेँ, साथी हो, जबसम्म यो पद्धति तपाईँहरू अपनाउनुहुन्छ, यो पद्धतिको उपज नै यही हो, यो पद्धति अपनाइसकेपछि तपाईँहरूले यो नतिजालाई पनि स्वीकार गर्नुपर्दछ। यसको असन्तोष त हामीले पो गर्ने हो त, तपाईँले किन गरिरहनु भएको छ? होइन भने तपाईँहरू पनि यो असन्तोष तपाईँहरू व्यक्त गर्नुहुन्छ भने यो गणतन्त्रको विरोधमा आउनुहोस् भनिसकेपछि अब सायद मेरो कुराले त होइन होला, उहाँहरू पनि त्यो आन्दोलन स्थगित गर्ने काम गर्नुभयो। त्यसो भएको हुनाले आज देश अत्यन्त सङ्कटमा छ र राजा यो मुलुक यहाँसम्मको सङ्कटमा छ कि यो सिङ्गो सग्लो मुलुक छरपष्ट रहेको देशलाई समेटेर एउटा सिङ्गो सग्लो राष्ट्र निर्माण गर्ने राजालाई पाखा लगाएर मार्क्सवाद, लेनिनवाद र माओवादका राजनीतिमा गरेर के नाउँमा राजनीति गर्ने साथीहरू हामी चाहिँ बडो राष्ट्रवादी पार्टी हौँ, राष्ट्रवादी शक्ति हौँ भनेर राज्य गर्ने साथीहरूले आज राज गरिरहेको छ। तर यो सिङ्गो सग्लो राष्ट्र निर्माण गर्ने पृथ्वीनारायण शाहको मूर्तिलाई चाहिँ गएर लाठी हान्ने गर्दछ। यो पनि काहीँ कतै राष्ट्रवादी हुनसक्छ। त्यसो भएको हुनाले आज यो देश सिङ्गो सग्लो राजाको नेतृत्वबाट चाहिँ निर्माण नभएको भए आज हामी नेपाल पनि पाउन सक्ने थिएनौँ र हामी नेपाली पनि हुन सक्ने थिएनौँ। त्यस भएको हुनाले आज यो देश बचाउनुको निमित्त, यो राष्ट्र रहिराख्नुको निमित्त बचाउनुको लागि चाहिँ जति राजाको चाहिने राजाको पुनर्बहालीको आवश्यकता छ त्यो त्यति अर्को यो गणतन्त्रको तर्फबाट हामी अत्यन्त चाहिँ खराब भइराखेका छौँ। आज यसका निमित्त कुनै शक्ति भरपर्दो शक्ति छैन। एउटा राप्रपाहरूमध्येमा एउटा राप्रपा 6.5 लाखदेखि 7 लाख नेपाली जनताको विश्वास र व्यक्तिगत स्वार्थको निमित्त दुरुपयोग गर्ने एउटा राप्रपा छ। अब तिनलाई नेपाली जनताले कसरी विश्वास गर्ला? अर्को राप्रपा आफैमा सैद्धान्तिक स्पष्ट नचुटिएको हिजडाको रूपमा रहिरहेको छ। म त्यो पार्टीको महामन्त्री थिएँ। मैले सम्पादन समितिको बैठकमा कुरा गरेँ, अध्यक्ष महोदय, हामीलाई चाहिँ भोट आउने 4-5वटा ब्याङ्क भोट ब्याङ्क हो, भोटको स्रोत हाम्रो 5वटा हो।
एउटा गणतन्त्र, एउटा राजतन्त्र, एउटा वैदिक सनातन हिन्दू धर्म, एउटा चाहिँ विरासतको भोट र एउटा व्यक्तिगत प्रभाव अर्थात् पैसाको भोट हो। तर गणतन्त्रको नाउँमा राजनीति गर्ने सन्दर्भमा नेपाली काङ्ग्रेसलाई पनि नेपाली जनताले पत्याएन। आज भग्नावशेषको अवस्थामा ऊ चाहिँ पीडित भइरहेको छ। हामीले त नटानी भन्ने हो भने त्यो गणतन्त्रलाई हामीले छेक्न खोजेको, यो मुलुकमा आउन आयो भने यो राष्ट्रलाई चाहिँ तहस नहस बनाउँछ भनेर हामीले सकेसम्म चाहिँ त्यो नआओस् भन्ने हामीले कामना गरेको। तर हाम्रो शक्तिभन्दा बडो बाह्य महत्त्वपूर्ण शक्ति आइसकेपछि हाम्रो केही लागेन। अन्ततगत बौद्धले गणतन्त्र यहाँ लागू भयो। त्यसले गर्दाखेरि हामीलाई त्यो गणतन्त्रको भोट आउन सक्दैन अध्यक्ष महोदय। अब अर्को रह्यो विरासतको भोट। मोहन शमशेरको छोरा विजय शमशेरको विरासतको भोट पनि देखियो अध्यक्ष महोदय, र तपाईँको व्यक्तिगत चाहिँ पशुपति शमशेरको भोटको प्रभाव पनि देखियो। भूतपूर्व प्रधानमन्त्रीज्यूको सूर्यबहादुर थापाज्यूको चाहिँ व्यक्तिगत प्रभावको भोट पनि हेरियो र उहाँको के अरे छोराको चाहिँ सुनिल बहादुर थापाको भोट पनि हेरियो। भनेपछि हामीलाई आउने भोट भनेको संवैधानिक राज संस्था र वैदिक सनातन हिन्दू धर्म छोड्यो भने हामीले कुन चाहिँ भोटको स्रोतको आधारमा हामीले चाहिँ यो पार्टीमा चाहिँ विभिन्न पार्टीमा प्रवेश गरिसकेका र प्रवेश गर्न लागेका युवाहरूलाई यस पार्टीमा राखिसकेपछि उनीहरूको लागि त्यो भविष्य भएन। ठिक छ, हामी गणतन्त्र स्वीकार गरेर हामी जित्नु हार्नुको मतलब भएन, तर गणतन्त्रले यो राष्ट्र हराउँछ। हामीलाई त हामी हारौँ न जित्नु केही मतलब भएन, तर राष्ट्र हार्ने चाहिँ पद्धति हामी नअगाडौँ। यो जबसम्म हामीले राज संस्थालाई राख्न हामी सक्छौँ त्यति नै यो राष्ट्र बलियो भएर जान सक्दछ। यो राष्ट्रलाई चाहिँ बाह्य शक्तिको क्रीडास्थल, राजनीतिक क्रीडास्थल बनाउनको निमित्त बाह्य शक्तिहरूले चाहिँ हाम्रै राजनेताहरूलाई हाता लिएर उनीहरू चाहिँ त्यसको एजेन्टको रूपमा रहेर आज यो राष्ट्रलाई तहस नहस बनाइरहेको कुरा हामी सतर्क हुनुपर्छ। आज त्यही भइरहेको छ। त्यसो भएको हुनाले मैले आज यो राजाको कुरा गर्छौँ, राजाको पुनर्बहाली गर्ने भनिराखेका छौँ र वैदिक सनातन हिन्दू धर्मलाई पुनर्कायम गर्ने भनिराखेका छौँ, तर यसलाई पुनर्बहाली गर्ने गराउने हाम्रो त्यो भरपर्दो शक्ति हामी कहाँ छैन। मैले दुईटा राम्रो कुरा गरेँ, एउटा हिराएको अवस्थामा छ, एउटा तमाम नेपाली जनताको विश्वास समाप्त पारेको अवस्थामा छ। त्यस कारणले हामी फेरि साथीहरू, हामी संसारको मानचित्रमा हामी त्यस्तो चाहिँ एउटा पवित्र भूमिको पनि प्रतिनिधित्व गर्दछौँ, जुन भूमिमा सबैभन्दा पहिला वेद र उपनिषदहरूको शिक्षा सिर्जना भयो। तर दुर्भाग्यवश त्यही भूमिमा सबैभन्दा दाहिनो भएको चाहिँ बिकाउ प्लान्टेड राजनीतिक नेताहरू जन्मेको हुनाले आज तपाईँ हाम्रो चाहिँ यो वैदिक सनातन हिन्दू धर्मलाई पनि र संवैधानिक राज संस्थाले यो राष्ट्रलाई सधैँभरि एकअर्कामा चाहिँ बाँधेर राष्ट्रिय अखण्डता, राष्ट्रिय चाहिँ राष्ट्रियता र राष्ट्रिय अखण्डताको जोगाएर त्यसलाई अक्षुण्ण राखेर चाहिँ लाने योभन्दा अघि विकल्प नभएको हुनाले हामीले व्यक्तिको स्वार्थभन्दा माथि उठेर, दलीय स्वार्थभन्दा माथि उठेर राज संस्थालाई चाहिँ पुनर्बहाली नगरिकन आज हाम्रो राष्ट्र रहन सक्ने अवस्था छैन। हाम्रो राजाहरूले म मरे पनि मेरो देश बाँचिरहोस् भनेर भन्छन्, तर यहाँको नेताहरू नेपाल र नेपाली मरे पनि म र मेरा नातागोताहरू मजाले चाहिँ दिल्लीमा लिएर खाएर बस्नु भन्ने चाहना राख्दछ। उनीहरूको चाहिँ अनेकौँ नातागोता भ्रष्ट जतिसुकै होस्, त्यो भ्रष्टहरू होस्, त्यो डनहरू होस्, उनीहरूलाई आफ्नो चुनावको चाहिँ के अरे जित्नको निमित्त औजारको रूपमा उनीहरूले पालिपोषण गरेर राख्छ। तर राज संस्थाले जब यो राष्ट्र कहीँ जस्तो काम गर्ने भयो भने आफ्नो चाहिँ भाइ भार्पालाई पनि कारवाही गरेर अधिराज कुमारबाट हटाएर चाहिँ स्वच्छ चाहिँ कुशल प्रशासन चलाएको पनि हाम्रो इतिहासमा अहिले ताजै छ। त्यसो भएको हुनाले म तपाईँहरूलाई यही निवेदन गर्न चाहन्छु, आज यो अत्यन्त महत्त्वपूर्ण राष्ट्रवादी शुभ अवसरमा अब श्री 5 महाराजा र अधिराज सरकारको सुस्वास्थ्य दीर्घायुको निमित्त फेरि पनि म चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँ हामी सबै भएर एउटा यो पार्टीगत भन्दा पनि एउटा महत्त्वपूर्ण चाहिँ शक्ति निर्माण भएर यी दुई चिजलाई चाहिँ हामीले पुनर्बहाली गर्नु हाम्रो नितान्त आवश्यकता छ। कुनै पनि टेस्ट भइसकेका दलहरूबाट अब यो नयाँ मुद्दाहरू चाहिँ सम्भव छैन।